बेला हर्क साम्पाङको पार्टीमा धेरैजना नेपाली जनताहरूले साथ र सपोर्ट दिइरहेका छन्। आगामी चुनावलाई लक्षित गरेर खोलेको श्रम संस्कृति पार्टीमा आम नेपाली जनताहरूले साथ र सपोर्ट दिइरहेका छन्। हुन पनि हो, पुराना दलहरूबाट वाक्क दिक्क भएका नेपाली जनताहरू नयाँ दल र परिवर्तनको पर्खाइमा कुरिरहेका छन्। हर्क साम्पाङको पार्टीमा पनि यति बेला धेरैजना नेपाली जनताहरूले साथ र सपोर्ट दिइरहेका छन्। पूर्वी जिल्लाहरूबाट सुरु भएको पार्टी विस्तारको काम यति बेला विभिन्न जिल्ला हुँदै काठमाडौँसम्म आइसकेको छ। काठमाडौँको एक कार्यक्रममा यति बेला देख्न सक्नुहुन्छ दृश्यमा धेरैजना नेपाली जनताहरूले साथ र सपोर्ट दिइरहेका छन्। यति बेला हर्क साम्पाङको लागि डरलाग्दो भिड आइसकेको छ। पक्कै पनि यो भिडबाट पनि थाहा हुन्छ कि हर्क साम्पाङको पक्षमा धेरैजना नेपालीहरू उत्रिएका छन्। आगामी चुनावमा हर्क साम्पाङको पार्टीले दिने नतिजा पनि एकदमै राम्रो हुनेछ, किनभने हर्क साम्पाङले मेयरमा रहँदा पनि आम नेपाली जनताहरूको मन जित्न सफल भइसकेका छन्। हर्क साम्पाङबाट यत्तिको समेत विश्वास छ कि आम नेपाली जनताहरूलाई हर्क साम्पाङबाट कुनै पनि भ्रष्टाचार हुँदैन र भ्रष्टाचार हुन दिँदैनन् भनेर चाहिँ आम नेपाली जनताहरूको मन जित्न पनि सफल भइसकेका छन्। त्यस कारणले पनि होला यति बेला हर्क साम्पाङको पार्टीमा आउनेको सङ्ख्या ह्वात्तै बढिरहेको छ। समग्रमा भन्ने हो भने सिङ्गो देश नै हर्कमय बनिरहेको छ भने यति बेला जय माटोको नारा पनि घन्किरहेको छ। विभिन्न जिल्ला हुँदै कार्यक्रम गर्दै यति बेला हर्क साम्पाङ काठमाडौँसम्म आइपुगेका छन्। देशको राजधानीमा आइपुग्दा पनि हर्क साम्पाङको पार्टीले पाएको माया भने अझ वृद्धि भइरहेको छ। काठमाडौँको सिफलमा भएको कार्यक्रममा तपाईँहरू देख्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा आम नेपाली जनताहरू उपस्थित भएका छन्। यति बेला हर्क साम्पाङको पार्टीमा देशैभरिका आम नेपाली जनताहरूले साथ र सपोर्ट पनि दिइरहेका छन्।